प्रभुमा बलियो हुनुहोस्। एफिसी 6:10 बाइबलले विश्वासीहरू प्रभु र उहाँका शक्तिको सामर्थ्यमा बलवान हुनुपर्छ भनेको छ। मानिसहरूले यसो भनेको तपाईँले सुन्नुहुन्छ, म बलियो हुने प्रयास गर्दैछु। आफ्नै सामर्थ्यमा बलियो हुने विषयमा बाइबलले कुनै कुरा पनि गरेको छैन। पावलले भने, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। दोस्रो कोरिन्थी 12:10 धेरै पटक जीवनमा हामीले सामना गर्ने परिस्थितिहरूका बीचमा हामी आफै कमजोर र रिक्त र असहाय महसुस गर्न सक्छौँ, तर परमेश्वरलाई धन्यवाद भएको होस्, हामी उहाँका प्रतिज्ञाहरूमा आश्रित हुन सक्छौँ। हामी ख्रीष्ट कहाँ जान सक्छौँ जो चट्टान हुनुहुन्छ र उहाँको वचनमा स्थिर रहन सक्छौँ। पावलले भने, भाइ हो, हामी सहन नसक्ने किसिमले यति साह्रो मिचिएका थियौँ कि जीवनदेखि हामीले हरेस खाइसकेका थियौँ। हामीलाई त मृत्युदण्ड दिएको भए लागेको थियो। हामी आफैमाथि होइन तर मृतकहरूलाई जीवन दिई उठाउनु हुने परमेश्वरमाथि हामी भर परौँ भनेर यो हुन आयो। दोस्रो कोरिन्थी 1 अध्यायको 8 अनि 9। परमेश्वरलाई भरोसा गर्नु उहाँको वचनलाई भरोसा गर्नु हो। आज धेरै विश्वासीहरू यी कुरामा चुकिरहेका छन्। उनीहरू आफ्नै सामर्थ्यमा बलियो हुने प्रयास गरिरहेका छन्। आफूलाई चाहिने सबै सामर्थ्य वचनमा पाइन्छ भनेर उनीहरू बुझ्दैनन्। दुष्ट दिनहरूमा हामी शैतानका चाल तथा युक्तिहरूका विरुद्ध सशक्त खडा हुन सक्नुपर्छ। यो नै तपाईँ प्रभु र उहाँको सामर्थ्यमा बलियो हुनुपर्ने कारण हो। एफिसी 4 अध्याय त्यसको 13 पद। दुष्ट दिन भनेको शैतानले तपाईलाई जाँच गर्ने, परीक्षामा पार्ने तथा परास्त गर्न प्रयास गर्ने समय हो। अनि त्यस्ता दिनमा तपाईँ प्रभु र उहाँको सामर्थ्यमा सशक्त खडा हुनुपर्छ, ताकि त्यस विरुद्ध तपाईँले विश्वासको दरिलो स्थान लिन सक्नुहोस्। प्रभुमा दह्रो हुने एउटा तरिका परमेश्वरका सारा हात हतियार प्रयोग गर्नु हो। एफिसी 6 अध्यायको 11 र 18। निम्न दुई कारणले गर्दा तपाईँले परमेश्वरका सारा हात हतियार प्रयोग गर्नुपर्छ। पहिलो नम्बर, आफ्नो प्रार्थनाको जीवनमा सुरक्षा प्राप्त गर्नका लागि तपाईँले परमेश्वरका हात हतियार धारणा गर्नुपर्छ। एकपल्ट हात हतियार धारणा गरिसकेपछि तपाईँ प्रार्थनाका निम्ति तयार हुनुहुनेछ। तपाईँ प्रार्थनाका निम्ति सुसज्जित हुनुहुनेछ। हात हतियार धारणा गर्नुको एउटा उद्देश्य प्रार्थनामा प्रवेश गर्नु हो। सेकेन्ड, दुई नम्बरमा दोस्रो नम्बर, दुष्टले ल्याउने सबै छल, परीक्षा तथा जाँचहरूका विरुद्ध आफूलाई सशक्त बनाउनका लागि तपाईँले परमेश्वरका हात हतियार धारणा गर्नुपर्छ। परमेश्वरका रक्षा कवच। आफूलाई प्रभुमा बलियो बनाउनका लागि यदि हामीलाई परमेश्वरका सुरक्षाको कवचको आवश्यकता पर्छ भने हामीले यी सुरक्षाका कवचहरूलाई गहिरिएर चिन्नु आवश्यक छ। याद गर्नुहोस्, बाइबलले सर्वप्रथम भनेको छ, सबै परमेश्वरका सारा हात हतियार धारणा गर। एफिसी 6:11 सङ्कष्टको बहुत बृहत शब्दका अनुसार धारणाको स्थानमा प्रयोग भएको ग्रिक शब्द एन्डुओ हो। कुनै लुगा घमलङ्ग लगाउनु वा कुनैको वस्त्रले आफैलाई घमलङ्ग ढाक्नु भन्ने अर्थमा यसलाई लिन सकिन्छ। त्यसै गरी कपडाले ढाक्नु, कुनै पहिरनमा सजिनु आदि यसका अर्थ हुन्छन्। अन्त प्रभुमा बलियो हुन तपाईँले परमेश्वरका सारा हात हतियार धारणा गर्नु आवश्यक छ। यो नै शैतानका सबै चालहरू विरुद्धको तपाईँको सुरक्षा हो। त्यसपछि पद 13 बाइबलले भन्छ, यसकारण परमेश्वरका सारा हात हतियार उठाओ। स्ट्रङको बृहत शब्दानुक्रम मानिस अनुसार पठाउनु शब्दको अर्थ लिनु वा भिर्नुहुन्छ। अर्को शब्दमा तपाईले एकपल्ट परमेश्वरका हात हतियार उठाइसकेपछि केही गर्नुपर्ने हुन्छ, अर्थात् त्यसको प्रयोग गर्नुपर्ने हुन्छ। पावलले यहाँ परमेश्वरका हात हतियारका कस्ता चाखलाग्दा कस्ता खालका छन् भनेर बुझाउनका लागि रोमी सिपाहीहरूका हात हतियारको उदाहरण प्रस्तुत गरेका छन्। मुक्तिको टोप परमेश्वरमा भएको तपाईको स्थानको ज्ञान हो, जुन ख्रीष्टमा तपाईले पाउनुभएको मुक्ति र छुटकाराका कारण तपाईले प्राप्त गर्नुभएको छ। मुक्तिको टोप पावलले एफिसीको मण्डलीका लागि गरेको प्रार्थनासँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वरले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। एफिसी 1 अध्यायको 17 देखि 22 सम्म। ख्रीष्टमा म को हुँ र आफूले प्राप्त गरेको अधिकार तथा आशिष के हो भनी जान्नका लागि गरिने आफ्नो मनको नवीकरण मुक्तिको टोप अन्तर्गत पर्छ। मुक्तिको टोपले शैतानको मुख्य युद्ध मैदान भनिएको शैतानको मनको रक्षा गर्छ, तपाईको मनको रक्षा गर्छ। म यसलाई फेरि दोहोर्याउन चाहन्छु। मुक्तिको टोपले शैतानको मुख्य युद्ध मैदान भनिएको तपाईको मनको रक्षा गर्छ। सत्यताको कम्मरपेटी परमेश्वरले सत्यताको कम्मरपेटीले परमेश्वरको वचनको स्पष्ट बुझाइलाई जनाउँछ। एउटा सिपाहीले भिर्ने कम्मरपेटीले झैँ यसले अन्य हात हतियारहरूलाई दह्रो गरी एकत्रित पार्छ। तपाईको कम्मर परमेश्वरको वचनको सत्यताले कसिएको हुनुपर्छ, किनभने तपाईको हृदयमा वचन स्थापित नभएसम्म तपाईको प्रार्थनाको जीवन अघि बढ्न सक्दैन। पहिले यूहन्नाको पुस्तक 15:7। एक सफल प्रार्थनाको जीवन वचनका प्रतिज्ञाहरूमा आधारित हुनुपर्छ। त्यसपछि तपाईले धार्मिकताको छातीपाता लगाउनै पर्छ। यसले परमेश्वरसँगको तपाईको सही सम्बन्धलाई जनाउँछ। जब तपाईले येशूलाई प्रभु र मुक्तिदाता भनी स्वीकार गर्नुभयो तब तपाई प्रभु येशू ख्रीष्टमा परमेश्वरको धार्मिकता बन्नुभयो। 2 कोरिन्थी 5 अध्यायको 21 पद अनुसार परमेश्वरसँग तपाईको ठिक सम्बन्ध नभएको भए तपाईले शैतान विरुद्ध केही गर्न सक्नुहुन्न थियो। तर ख्रीष्टमा तपाईले पाउनुभएको छुटकाराका कारण तपाई परमेश्वरको अघि ठिक तरिकाले उभिन सक्नुहुन्छ। मानौ तपाईले यसअघि कहिल्यै पाप गर्नुभएको छैन अनि ख्रीष्टका सह उत्तराधिकारीका रूपमा बसाइनु भएको छ र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ। परमेश्वरका उत्तराधिकारी ख्रीष्टसँग साझेदारी उत्तराधिकारी, रोमी 8 अध्याय त्यसको 17 पदमा। अनि तपाईका खुट्टा शान्ति र मेलमिलापका सुसमाचारको जुत्ताले सजिनुपर्छ। प्रार्थनामा प्रभावकारी बन्नका लागि तपाई परमेश्वरको वचनको प्रकाशनमा चल्नुपर्छ। पहिलो यूहन्ना 1 अध्यायको 7 पद। जसरी भजन लेखकले भनेका छन्, तपाईको वचनको व्याख्याले ज्योति प्रदान गर्छ। भजन सङ्ग्रह 119 को 130। तपाईको अगाडिको बाटो अन्धकार छ भने हिँड्न गाह्रो हुन्छ, तर परमेश्वरको वचनको प्रकाशका कारणले गर्दा तपाई कहिल्यै अन्धकारमा शैतानको प्रभुत्व मुनि हिँड्नु पर्दैन। परमेश्वरको वचनको प्रकाश आउने बित्तिकै विश्वास प्राप्त हुन्छ। परमेश्वरको वचनको भोजन खाएर त्यसपछि मनन गर्नाले प्रकाश तथा विश्वास प्राप्त हुन्छ, किनभने यसकारण विश्वास सुनाइबाट आउँछ र सुनाइ ख्रीष्टको वचनबाट द्वारा आउँछ। रोमी 10 अध्याय 17 पद। बिब्लिक नेपाली संस्करण। र तपाईको मन र जीवन विरुद्ध आउने शैतानका रणनीतिक विरुद्ध तपाईको मुख्य रक्षा परमेश्वरको वचनमाथिको विश्वास हो। त्यसपछि तपाईले विश्वासको ढाल लिनुपर्छ। पद 16 ले भनेको कुनै याद गर्नुहोस्। सबैभन्दा मुख्य रूपमा विश्वासको ढाल उठाऊ। एफिसी 6 अध्यायको 16 पद ले भन्छ। बाइबलले सबैभन्दा मुख्य रूपमा भनेको कारण के हो भने उक्त पदको बाँकी भागलाई हेर्नुहोस् भन्न खोजेको हो। सबैभन्दा मुख्य रूपमा विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाणहरू लिमाउन सक्नेछौ। सबैभन्दा महत्त्वपूर्ण रूपमा विश्वासको कवच लिनुहोस्, किनभने यसद्वारा नै तपाईँले आफू विरुद्ध शैतानको प्रहार गर्ने सबै अग्निबाणहरूलाई निश्चित पार्न सक्नुहुन्छ। निस्तेज मतलब निस्तेज पार्न सक्नुहुन्छ। विश्वासको ढालको प्रयोग तपाईँले प्रार्थनाको जीवन लगायत आफ्नै दैनिक जीवनमा गर्नुपर्छ। तपाईँले प्रार्थना गरिरहनु भएको समयमा तपाईँको ध्यान भङ्ग गराउनका लागि शैतानले तपाईँको मनमा विभिन्न अग्निबाणहरू ल्याउँछ। तपाईँले परमेश्वरको वचनमाथिको विश्वासको ढालद्वारा यी सबै अग्निबाणहरू निश्चित पार्न आवश्यक छ। त्यसैगरी तपाईँले विश्वासको ढाललाई आफ्नो दैनिक जीवनमा पनि प्रयोग गर्नु आवश्यक छ, किनभने तपाईँ हरेक दिन विश्वासमा जिउनु पर्ने हुन्छ। केवल प्रार्थनाको समयमा मात्र होइन, तपाईँले विश्वासको विचार पद्धतिमा चिन्तन गर्नुपर्छ र लगातार विश्वासको वचन बोल्नुपर्छ। यसरी तपाईँले आफ्नो जीवनमा शैतानका निम्ति ढोका बन्द राख्नुपर्छ। तपाईँ विश्वासको क्षेत्रमा रहेर परमेश्वरको प्रतिज्ञामा स्थिर रहनुभयो भने तपाईँ शैतान विरुद्ध सक्षम भई खडा हुन सक्नुहुन्छ र त्यसले तपाईँबाट सुइँकुच्चा ठोक्नुपर्ने हुन्छ। आत्माको तरवार। आत्माको तरवारको विषयमा चाहिँ नि के तपाईँले कहिल्यै यस विषयमा गम्भीर भएर सोच्नु भएको छ? आत्माको तरवार बाहेक सबै आत्मिक हात हतियारहरू रक्षात्मक छन्। आत्माको तरवार जुन परमेश्वरको वचन हो, एक मात्र त्यो हतियार हो जसद्वारा तपाईँ शैतान विरुद्ध आक्रमण गर्न सक्नुहुन्छ। टोपद्वारा तपाईँ शैतान विरुद्ध आक्रमण गर्न सक्नुहुन्न, यो त तपाईँको रक्षाको लागि हो। त्यसै गरी तपाईँ विश्वासको ढाल वा सत्यताको कम्मरपेटीले शैतान विरुद्ध आक्रमण गर्न सक्नुहुन्न, तिनीहरूले तपाईँको रक्षा गर्छन्। धार्मिकताको छातीपाता वा शान्तिको सुसमाचारको जुत्ताले पनि तपाईँ आक्रमण गर्न सक्नुहुन्न, तर तपाईँ वचनद्वारा शैतान विरुद्ध लड्न सक्नुहुन्छ। हो, आत्माको तरवारद्वारा आक्रमण गर्न सक्नुहुन्छ। बाइबलले उल्लेख गरेको एकमात्र आक्रामक हतियार यही हो। बाइबलीय तरिकाले यी अन्धकारका शक्तिको सामना कसरी गर्ने? आत्माको तरवारद्वारा पृथ्वीको सेवकाईका सुरुका दिनहरूमा प्रभु येशूले कसरी शैतानको सामना गर्नुभयो? हामीले बुझ्नुपर्ने एउटा कुरा के हो भने प्रभु येशूले कहिलेकाहीँ आत्मिक युद्ध लड्नका लागि शैतानको खोजी गर्दै हिँड्नु भएन। हो, बाइबलले येशू शैतानद्वारा परीक्षित हुनुभयो भनेको छ, लुका 4 अध्यायको 1 र 2। तर मानव जातिलाई उद्धार दिने येशूको महान काममा रोकावट ल्याउन जब शैतानले येशूको परीक्षा लियो, तब येशू 3-4 घण्टासम्म लगातार घोक्रो फुलाएर गिडगिडाउनु भएन, न त शैतानका किल्ला तथा गढहरूलाई भत्काउने प्रयासले नै गर्नुभयो। उहाँ त सत्यता तथा धार्मिकताद्वारा सुसज्जित हुनुभएको थियो। उहाँले केवल आफ्नो स्थानमा खडा भएर आत्माको तरवार अर्थात् परमेश्वरको वचन प्रयोग गर्नुभयो। प्रत्येक परीक्षामा येशूले भन्नुभयो, लेखिएको छ, जसमा हामी पाउँछौँ मत्ती 4:4 अनि 7:10, लुका 4:4 अनि 8:12। येशू आफैले परमेश्वरको वचन उद्धृत गर्नुभयो अनि सो वचनलाई शैतान विरुद्ध तरवारका रूपमा प्रयोग गर्नुभयो। त्यसर्थ येशू शैतान विरुद्ध लडिरहनु वा कुस्ती खेलिरहनु भएको थियो, तर येशूले शैतान विरुद्ध प्रयोग गर्नु भएको एउटै मात्र हतियार परमेश्वरको वचनमाथिको विश्वास थियो। उहाँले अरू कुनै पनि तरिकाले शैतान विरुद्ध लड्नु भएन। यसरी शैतान पराजित भएर भाग्यो। यसरी नै शैतान पराजित भएर भाग्यो। त्यसमाथि यदि हाम्रा गुरु येशूले त वचनद्वारा नै शैतान विरुद्ध लड्नु भयो भने हामी पनि त्यसै गर्नुपर्छ। शैतानसँगको यो सामना प्रभु येशूले हामीलाई आत्माको तरवारलाई शैतान विरुद्ध कसरी आक्रामक गर्नुपर्छ, कसरी आक्रामक हुनु रूपमा प्रयोग गर्ने भनेर देखाउनु भएको।
शैतानसँगको आत्मिक मुकाबलामा पनि प्रभु येशू हाम्रो उदाहरण हुनुहुन्छ। यसबारे सोच्नुहोस्, आत्माको तरवार कसरी प्रयोग गर्ने भनेर हामीले नजानेको भए अन्य आत्मिक हात हतियारहरू सबै हामीसँग भए पनि हामी बेफाइदामा हुने थियौँ। तर परमेश्वरलाई धन्यवाद भएको होस्, हामी वचनमा विश्वासद्वारा खडा हुन सक्छौँ। शैतानसँगको प्रत्येक मुठभेडमा लेखेको छ भनी वचन घोषणा गर्दै शैतानमाथि हामी आत्माको तरवार प्रहार गर्न सक्छौँ। किन बाइबलले परमेश्वरको वचनलाई आत्माको तरवार भनेको हो? बाइबलमा आत्मा र अभिषेकलाई प्रायजसो उस्ता उस्तै शब्दका रूपमा प्रयोग गरिएको छ। अभिषेकका कारण हाम्रो काँधको जुवा तथा बोझ तोडिनेछ, भाँचिनेछ भनेर बाइबलले भनेको छ। यशायाको पुस्तक 10 अध्याय 27 पदमा हेर्नुहोस् त, परमेश्वरको वचन अभिषेक छ, त्यसकारण हामी यो भन्न सक्छौँ, अभिषेकको तरवार अथवा अर्थात् परमेश्वरको वचनले शैतानका सबै दासत्व तथा बन्धनहरू तोड्नेछ। तपाईलाई बन्धनमा राख्ने कुनै पनि जुवालाई आत्माको तरवार प्रयोग गरी तोड्नुहोस्। शैतानले तपाईलाई बाँध्न खोज्ने ती सबै जुवाहरूबाट आफैलाई छुट्याउनुहोस् र येशूको अभिषेकको तरवारले, येशूले अभिषेकको तरवार परमेश्वरको पवित्र लिखित वचन प्रयोग गरी पहिला नै उपलब्ध गराउनु भएको स्वतन्त्रताको जीवन जिउनुहोस्। येशूको रगतको शक्ति। प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो। एफिसी 6 अध्याय त्यसको 10 पदले अरू के अर्थ दिन्छ त? प्रभुको उद्धार गर्ने शक्तिलाई आफ्नो जीवनमा स्थापित नगरिकन हामी उहाँमा बलवान हुन सक्दैनौँ। कलसी 1 अध्यायको 13 र 14 खण्डलाई हेरौँ। जसले हामीलाई अन्धकारको राज्यदेखि छुट्याउनुभयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ, जसमा उहाँको रगतद्वारा हाम्रो उद्धार अर्थात् पापको क्षमा, उहाँले हाम्रो पाप मेटाइदिनु भएको छ। हाम्रो उद्धार तथा छुटकारामा हामीले प्राप्त गरेको हरेक आशिष र लाभ, यसमा शैतानमाथिको पूर्ण विजय पनि समावेश छ। क्रुसमा येशूले शैतानमाथि प्राप्त गर्नुभएको विजयमा आधारित छ। प्रभु येशूले बगाउनु भएको रगतका कारण हामीसँग शैतानमाथिको विजय छ। प्राचीन समयका पेन्तिकोस समूहका मानिसहरूले येशूको रगतको सत्यतालाई बुझेका थिए। उनीहरूले शैतान विरुद्ध प्रभु येशूको रगतको दाबी गर्थे। यो अभ्यास बाइबल सम्मत छ। जब तपाईँ शैतान विरुद्ध प्रभु येशूको रगत दाबी गर्नुहुन्छ, तपाईँले शत्रुबाट आफैले पाउनुपर्ने सुरक्षाको अधिकारलाई दाबी गर्नुहुन्छ। यशैया 54 अध्याय त्यसको 17 पद, लुका 10:19, फिलिपी 2:9 अनि 10, कलसी 1:13, प्रकाश 12:11 हामी यहाँ पढ्नेछौँ। तिनीहरूले थुमाको रगत र आफ्ना गवाहीको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्म पनि आफ्नो राज्यको माया राखेन, आफ्नो ज्यानको माया राखेनन्। एकपटक एउटी मिसनरीले मलाई आफ्नो चाखलाग्दो गवाही सुनाइन्। त्यो गवाही परमेश्वरको रगतले दिने सुरक्षासँग सम्बन्धित थियो। उनी परदेशमा एउटा मिसन केन्द्रमा त्यस समय एक्लै थिइन्। त्यस इलाकामा एक अनौठो प्रकारको बिच्छी छ्यापछ्याप्ती पाइन्थ्यो। त्यसको डसाई अत्यन्तै घातक थियो अनि त्यस बिच्छीले डसेका कोही मानिस पनि बाँचेको अभिलेख त्यस इलाकामा थिएन। यी मिसनरी एक दिन गाउँतिर घुम्न निस्किएकी थिइन्। त्यही समयमा एउटा बिच्छीले तिनलाई डस्यो। सुरुमा तिनी भयभीत भइन्, किनभने मिसन केन्द्रमा तिनी एक्लै थिइन्। अरू सबै मिसनरीहरू घर फर्किसकेका थिए। उनले त्यो घटना सम्झिँदै भनिन्, सुरुमा त डरले मेरो सासै उड्यो, मेरो होसै उड्यो। त्यसपछि मैले केवल यसो भनेर म यस बिच्छीको डसाई र विरुद्धमा येशू ख्रीष्टको रगत दाबी गर्छु। उनी केही छिनमै मर्नेछिन् भन्ने ठानेर त्यहाँका स्थानीय बासिन्दाहरूले उनलाई हेरिरहे, तर उनको शरीर सुन्निएन अथवा उनको शरीरमा बिमारीको कुनै पनि लक्षण देखिएन। ती मिसनरी आफ्नो दैनिक काम गर्नतिर लागिन्, तर गाउँलेहरू भने उनका क्रियाकलाप निहालिरहेका थिए। वास्तवमा टाढाको देशबाट आएकी ती मिसनरी मर्छिन् भन्ने यकिनका साथ सारा गाउँलेहरूले उनलाई पछ्याइरहेका थिए। यद्यपि तिनले कुनै दुखाइ, पोलाइ तथा अन्य बिमारीको अनुभवसम्म पनि गरिनन्। उनले केवल प्रभु येशू ख्रीष्टको रगतको दाबी गरिन् र सुरक्षाको प्रतिज्ञा अधिकारका साथ अडिग रहिन्। यसकारण उनले कुनै हानिको अनुभव गरिनन्। यशैया 54:17 अनि मर्कुस 16:18, लुका 10:19। यस आश्चर्यकर्मको फलस्वरूप प्रायजसो स्थायी मानिस बासिन्दाहरूले उद्धार पाए। हो, हामीले शैतान तथा हामीलाई चोट पुर्याउने र नाश गर्न हामी विरुद्ध ल्याउने कुराको सामना गर्नुपर्छ, तर येशू र उहाँको रगतमा विजय छ। शैतान त्यसका काम र हाम्रो विरुद्धमा ल्याउने त्यसले के गर्दैछ त्यस कुराको बढाइ नगरौँ। आउनुहोस्, शैतान तथा त्यसका सम्पूर्ण कामहरूमाथि ख्रीष्टमा रगतको प्रतिज्ञा हामीले पाएको विजयको बढाइ गरौँ। विश्वासीहरूको युद्ध आसान र खडा। विश्वासीहरूको युद्ध आसान खडा हुनु। एकपटक हात हतियार धारणा गरिसकेपछि तपाईँ शैतान विरुद्ध युद्धको स्थान लिन तयार बन्नुहुन्छ। यद्यपि शैतानमाथि प्रभु येशूले प्राप्त गर्नुभएको विजय र उक्त विजयमा रहेको विश्वासीहरूको स्थानका कारण बाइबलले हामीलाई शैतान विरुद्धको युद्धको एउटै मात्र आसन दिएको छ, सबै काम गरेर खडा हुन सक्ने हौ। एफिसी 6 अध्याय त्यसको 13 पद। एफिसी 6 अध्यायको 11 र 14 मा कतिपटक खडा हौ उल्लेख गरिएको छ, सो याद गर्नुहोस् त। आक्रमण गर भनेर कहीँ पनि उल्लेख गरिएको तपाईँले पाउनुहुन्न। परमेश्वरका प्रतिज्ञामा विश्वास गरी विश्रामका साथ खडा हुनु नै विश्वासको असल लडाईँमा विश्वासीहरूले शैतान विरुद्ध लिने आसन हो। पवित्र आत्माले विश्वासीहरूलाई यही सिकाइरहनु भएको छ। विश्वासीहरूले वचनका साथै शैतान विरुद्ध आफ्नो स्थान लिनुपर्छ। 1. शैतानको समस्त युक्ति र चालहरूका विरुद्धमा खडा हुनुलाई परमेश्वरका सबै हात हतियार धारणा गर। एफिसी 6 अध्यायको 11 पद, बिलिभर्स चर्च संस्करण। 2. खराब दिनको सामना गर्न र सबै कुरा गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार उठाऊ। एफिसी 6 अध्यायको 13 खण्ड। 3. र सबै काम गरेर खडा हुन सक्ने हौ। एफिसी 6:13। 4. यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लाएर खडा हौ र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हौ। साथै विश्वासको ढाल उठाऊ र जसबाट तिमीले दुष्टका सबै अग्नि बाण निभाउन सक्नेछौ। एफिसी 6 अध्यायको 14 र 16 पद खण्ड। विश्वासीले शैतानलाई पराजित गर्नुपर्छ भन्ने अर्थमा उसले तपाईँले कुस्ती वा युद्धको आसान लिनु पर्दैन।
शैतान विरुद्धको युद्ध कलवरीमा पहिला नै सम्पन्न भइसकेको छ र त्यसमा विजय प्राप्त गरिएको छ। तर परमेश्वरको वचनमा आफ्नो विश्वास अड्याएर शैतान विरुद्ध खडा हुनु चाहिँ कहिलेकाहीँ कुस्तीको अनुभव गर्नुपर्छ। बाइबलले बताएको युद्धको आसान त्यही मात्र हो, परमेश्वरका सारा हात हतियारका साथ शैतान विरुद्ध खडा भई त्यसको सामना गर्नु र त्यस विरुद्ध आत्माको अभिषिक्त तरवारको प्रयोग गर्नु। विश्वासीहरूले परमेश्वरका सबै हात हतियार धारणा गरी शत्रु विरुद्ध खडा हुनुपर्छ भनेर बाइबलले सिकाएको छ। यसरी उनीहरू दुष्ट समयका शैतानले ल्याउने परीक्षा, सतावट र सङ्कष्टको समयमा सफलतापूर्वक खडा हुन सक्नेछन्। पद 13। हामीलाई यो कुरा राम्रो लागे पनि नलागे पनि पवित्र आत्माले हामीलाई बताइदिनु भएको छ, बताइरहनु भएको छ। दुष्ट समय आइरहेको छ जहाँ हामी प्रत्येक विरुद्ध शत्रु आइलाग्नेछ। तर येशूले भन्नुभयो, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यूहन्ना 16 अध्याय त्यसको 33 खण्ड र 2 कोरिन्थी 4:4। यसकारण यस संसारको ईश्वर शैतान पनि समावेश छ। शैतानलाई पनि प्रभु येशूले जितिसक्नु भएको छ। शैतान तपाईँ विरुद्ध आइलाग्दा तपाईँ के गर्नुहुन्छ? के तपाईँ सबै मानिसहरूका सेवकहरूलाई प्रार्थना गर्नका लागि निम्तो दिनुहुन्छ? त्यसले क्षणिक समयका लागि मात्र सहायता गर्नेछ। के तपाईँले यो कहिल्यै याद गर्नुभएको छ? परमेश्वरको कुनै सेवकले प्रार्थना गरेको आधारमा मात्र कुनै पनि विश्वासी परीक्षामा तथा सतावट विरुद्ध खडा हुन सक्दैन। ढिलो वा चाँडो हामी प्रत्येक आफ्नो जीवनमा शैतानका युक्ति तथा चाल विरुद्ध परमेश्वरको वचनको मैदानमाथि आफै खडा हुनुपर्छ। यदि हामी यसरी उभिएनौँ भने त्यो हाम्रो निम्ति अरू कसैले गर्न सक्दैन।